तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु, तिमीले सुन्छ गीत गाउँछु, जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। तिमी घाम हौ म छाया हुँ, तिमी जुन हौ म तारा हुँ, मेरो मन भुल्छ तिम्रै वरिपरि, मायामा मायामा मायामा। केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म।
केही भलाकुसारी गर्ने जमर्को गरिराखेका छौँ। बहिनी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
के गर्नुहुन्छ खास तपाईँ?
अहिले पढिरहेको छु, अहिले 11मा।
कतिमा पढ्नुहुन्छ? 11मा पढ्ने होइन त?
हजुर।
हजुरको शुभ नाम मैले सोधेन कि जस्तो लाग्यो।
मेरो नाम रिता घरती मगर।
रिता घरती मगर होइन?
हजुर।
अनि बहिनीले राम्रो गाउनुहुन्छ यो कुरा हामीलाई थाहा छ, तर आदरणीय दर्शकहरूलाई त त्यो थाहा छैन। कार्यक्रमको सुरुवात नै एउटा गीत गरौँ न बहिनी, हजुरलाई निकै नै मनपर्ने, जहिले नै गुनगुनाइरहने गीतबाट सुरु गरौँ न।
तिमीलाई देखेर हिमाल हाँसेको, तिम्रो गीत सुनेर मुनाल नाचेको, तिम्रो जोवनलाई हो देखेर पिरती गाँसेको, पिरती गाँसेको। हजुर यति नै।
निकै नै स्वर निकै मिठो छ होइन? यो गीत सङ्गीत अब एउटा दुर्गम ठाउँमा बसेर पनि यति राम्रो आवाज, हुन त प्रतिभा एउटा सहरमा मात्रै जन्मिन्छ भन्ने छैन होइन? गीत गाउन कसरी सिक्नुभयो अथवा कसरी आफूलाई गीत सङ्गीततर्फ लैजान मन लाग्यो? पहिले सानैदेखि गीत गुनगुनाउनुहुन्थ्यो?
हजुर म सानैदेखि गाउँथेँ।
सानैदेखि गीत गुनगुनाउनुहुन्थ्यो है।
हजुर।
खास तपाईँलाई कस्ता किसिमका गीतहरू बढी मनपर्छ? जस्तै सेन्टिमेन्टल गीत मनपर्छ कि होइन?
हजुर।
कस्तो खालको गीतहरू मनपर्छ?
गीतहरू त सबै मनपर्छ, तर राम्रो भएपछि।
हजुर हजुर, भन्नाले प्राय तपाईँ यस्तै आधुनिक र त्यसमा पनि सेन्टिमेन्टल गीतहरू अलि बढी गुनगुनाउनुहुन्छ होइन त?
हजुर।
दोहोरी लोकगीतमा पनि चासो राख्नुहुन्छ?
लोकदोहोरी गीत अब राम्रो चाहिँ लाग्छ, तर गाउन खासै सक्दिनँ।
आज एउटा प्र्याक्टिस गरौँ न त, कहिले भन्दा यो गीत पनि राम्रो हुन्छ कि लोकदोहोरी। पछिल्लो अवस्थामा चर्चामा रहेका एक दुईवटा कुनै गीत सम्झना छ लोकदोहोरी, यो गीत म पनि गाउनु पर्यो भन्ने कहिलेकाहीँ त लाग्छ होला होइन? एउटा गीत गाइदिनु न।
हजुर। हे भुव कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बास मेरो गलबन्दी, गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हजुर यति नै।
एकदम ठिक छ, राम्रो। यो गीत पनि त्यत्तिकै राम्रो गाउनुहुन्छ होइन? सबै गीतहरू त्यत्तिकै राम्रो गाउन सक्ने तपाईँसँग क्षमता देखेका छौँ हामीले। भोलिको एउटा सफल कलाकार बन्नुहोस्, हाम्रो शुभकामना छ होइन? के छ उद्देश्य आफ्नो, के छ? म यस्तो बनुला होइन, कलाकार बन्ने सपना त मनमा होला नै या छैन? होइन, यो गीत मेरो एउटा रहर मात्रै हो, त्यस्तो केही सपना छैन भन्ने छ कि होइन? भोलिको एउटा सफल कलाकार बन्ने के छ तपाईँको भोलिको?
अब बन्नु चाहिँ कलाकार बन्ने विचारमा छु, तर समयले साथ दिएसम्म।
समयले साथ दिएसम्म होइन, सबै कुराले साथ दियो भने कलाकारिता क्षेत्रलाई अगाडि बढाउन चाहनुहुन्छ होइन?
हजुर। हजुर।
11मा पढ्ने यो सानो उमेर, अझै पनि तपाईँका प्रशस्त सम्भावनाहरू छन्, धेरै अगाडि बढ्न सक्ने तपाईँको त्यो एउटा उमेर पनि भर्खर सुरुवाती जस्तो हो यो होइन। यसलाई पक्ड्नुभयो, यसलाई चाहिँ सम्हालेर राख्नुभयो, अगाडि बढ्ने अब यहीलाई चाहिँ निदो गर्नुभयो भने अवश्य पनि तपाईँ सफल हुनुहुन्छ जस्तो लाग्छ हामीलाई, किनभने एउटा राम्रो सम्भावना भएको मान्छे होइन। के छ साथीभाइ अन्य कलेजहरूमा प्रतिक्रिया कस्तो आउँछ? ठिक छ घर हामी छौँ भन्ने अथवा घर परिवारबाट कस्तो छ तपाईँलाई साथ सपोर्ट?
सबैले धेरै सपोर्ट गर्नुहुन्छ, कलेजमा पनि सरहरूले अनि साथीहरूले पनि, बाबा मम्मीले पनि धेरै सपोर्ट गर्नुहुन्छ।
गर्नुपर्छ, राम्रो छ भन्नुहुन्छ होइन?
हजुर।
अनि अब यति राम्रो हुनेलाई अथवा यति राम्रो स्वर भएकोलाई नराम्रो भन्ने त कोही छैन होला, तर के भन्नुहुन्छ, कोही त्यस्तो भेटिनु भएको छ ठिक छ म लगानी गरिदिउँला, एक दुईवटा गीत एल्बम गरौँला भन्ने आजसम्म भेटिनु भएको छ कि छैन?
भेट्नु भएको छ।
गरौँ ल ठिक छ म एउटा दुईवटा गीत म पनि गरिदिउँला भन्नुभएको छ, अनि किन नगरिराखे आजसम्म?
हजुर। ए अहिले चाहिँ पढिराखेको छु, अब त्यस्तो खासै समय मिल्दैन अनि त्यति नगरेको।
अब यो जुन कार्यक्रम हेरेर बहिनीको आवाजलाई मन पराउने कोही लगानीकर्ताहरू पनि भेटिन सक्छन् होइन?
हजुर।
जस्तै कसैले यति राम्रो आवाज छ यार, भोलिको एउटा राम्रो प्रतिभा हो यो त, यसलाई चाहिँ मैले सपोर्ट गर्छु भन्ने जसको एउटा भावनाले आयो भने, तपाईँसँग सम्पर्कमा आयो भने उहाँहरूले दिएको गीत अथवा उहाँहरूले गराइदिने रेकर्ड गराइदिने गीतलाई सहजै स्वीकार्नुहुन्छ कि अहिले त्यो गर्ने पक्षमा हुनुहुन्न तपाईँ? के लिने कि नलिने कि रिजेक्ट गर्ने हो?
नै अब रिजेक्ट त गर्दिनँ, अनि अब यस्तै पहिले पढाइले डिस्टर्ब गरिरहेको थियो, अनि आजभोलि चाहिँ त्यस्तो खासै पढाइ पनि छैन, त्यही भएर आजभोलि चाहिँ गर्न सक्छु।
हो, अब कसैले भन्यो भने रेकर्ड गर्न सकिने अवस्था चाहिँ छ है।
हजुर।
एउटा गीत सुनौँ न बहिनी, फेरि अर्को दुईवटा मात्रै गीत सुन्यौँ हामीले होइन। एउटा
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला राजै यो जिन्दगानीमा। हजुर यति नै।
एकदमै छोटो गाउनुहुन्छ होइन, निकै मिठो छ तपाईँको आवाज, आवाजमा दम छ। यो आवाज आदरणीय दर्शकहरूले पनि हेरिरहनु भएको छ। यदि बहिनीको यो आवाज राम्रो लागिराखेको छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाखौँ दर्शक सामु पुर्याइदिनका लागि यो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट बक्समा आफ्नो सही कमेन्ट लेखिदिनु होला, सँगसँगै हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्ने यो अनुरोध गर्दै फेरि पनि म कुराकानीलाई जोड्न चाहन्छु। पढाइ लेखाइ कस्तो छ बहिनीले? कति 11मा भन्नुभयो होइन, कक्षामा त्यस्तो आफ्नो पोजिसन के रहन्छ?
हजुर।
पास मात्रै हो कि कस्तो छ?
अहिले फर्स्ट टर्म इक्जाममा चाहिँ सेकेन्ड भएको थिएँ अनि हजुर अब
ए क्लासमा पनि सकेन है, राम्रो। कुन फ्याकल्टीमा
एजुकेसन।
एजुकेसन पढिरहनु भएको छ है?
हजुर।
पढाइ त राम्रो छ, पढाइ पनि राम्रो छ, यो प्रतिभाका हिसाबले पनि अगाडि हुनुहुन्छ, ठिक छ, राम्रो रहोस् होइन।
हजुर। हजुर।
अब अघि जति पनि तपाईँले एउटा सेन्टिमेन्टल टाइपको गीतहरू गुनगुनाउनु भयो होइन, अलिकति नाचौँ नाचौँ लाग्ने खालको गीतहरू
हजुर। देख्नलाई त छ सानो तिनो, मुटुभन्दा प्यारो छ यो चिनो बुद्धे रुमाल, तिमीले दिएको बुद्धे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, सुत्दा पनि रातिमा चत्त मेरो घाँटीमा भेरिरहँ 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 लाग्यो, भेरिरहँ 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 लाग्यो। हजुर यति नै
एकदम ठिक छ है।
भयो। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। तिमी घाम हौ म छाया हुँ, तिमी जुन हौ म तारा हुँ, मेरो मन भुल्छ तिम्रै वरिपरि। मायामा मायामा मायामा। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापनको उमेर। केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। फेरि कहाँ आउँछ र घुमेर यो बालापनको, केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन